होइन, 82 साल चाहिँ नेपाली जनताले चाहेको परिवर्तनको वर्ष बनोस्, यादगार वर्ष बनोस्।
कराएर बस्न त्यो पाइँदैन। परिवर्तन त्यो बनोस्, त्यसको यादगार वर्ष बनोस्। अर्थात् जनता तपाईँहरू उठ्नुहोस्, मलाई लिएर राख्नुहोस्, म न्यु हो, अनि तपाईँ पनि खुसी म पनि खुसी, यी पनि हटे।
यो चाहिँ के भन्नुभयो के भन्न खोज्या यो चाहिँ? त्यो भन्न खोज्या हो। निर्मल निवासका महाराजको मन अलि ढिलो दुख्या हो कि जस्तो तपाईँलाई लाग्यो लागेन? 15 गतेको जुन घटना घट्यो त्यो घटनाको 15 दिन पछाडि मात्र निर्मल निवासको मन दुखेछ, चित्त दुखेछ, होइन? के हो यो भन्नु त?
त्यो नयाँ वर्ष अझै 7 दिन पछाडि आएको थियो भने अरू 7 दिन पनि कोर्थे। त्यो नेपालमा अहिलेसम्म पनि गणतन्त्र भन्थे, साइलेन्टमा मात्र रहेछ, राज संस्था जीवितै रहेछ भन्ने कुराको उदाहरण हो त्यो।
के गरी त्यो चाहिँ?
राजाले जथाभावी जहिले पाए त्यसले बोल्ने चलन छैन कहिले पनि। राजाको त्यो खड्गप्रसाद गिरी र प्रचण्ड होइन, गोकुल बास्कोटा र सूर्य थापा होइन राजा ज्ञानेन्द्र भने। कसैले केही बोल्यो कि टिकटक हेर्ने बित्तिकै प्रत्युत्तर लगाइहाल्नलाई खड्गप्रसाद गिरी होइन ज्ञानेन्द्र। त्यसकारण उनले राज संस्थाको पर्ने
होइन, वा व्यवस्था ल्याउनका लागि भनेर उसलाई राजगद्दीमा राख्न भनेर आन्दोलन हुँदा दुईजनाको मृत्यु भएको छ, ढिलो बोले भनेर भन्छन् क्या मान्छेहरू।
अब कस्तो कुरो गरे, आइसक्यो नि
उसलाई ल्याउने आन्दोलनमा त भयो नि, उसलाई ल्याउने आन्दोलन त भयो नि, उसैलाई फर्काउने आन्दोलनमा दुईजनाको मृत्यु भयो, तर
राजा, होइन कस्तो आइसके भने कस्तो कुरा गर्नुहुन्छ, आइसके हो, ल्याइसके त भयो, ल्याइसके त, अरू थपिएलान् दिनौँ त्यो श्रद्धाञ्जली दिएर बस्ने हो र।
केही फरक पर्दैन त्यसले।
भोलि अर्को आन्दोलन र अर्को त आन्दोलनमा यो न्यून भिजिबिलिटी गृहमन्त्री त्यही हो, यिनीहरूको पारा उयो, ठोकिहाल्ला गोली, 6 अश्रु ग्यास पड्काइहाल्ला, कति थपेर बस्ने। जनतामा उठेको होइन राष्ट्रियताप्रतिको उभारलाई हामीले सकारात्मक रूपमा लिइबक्सेका छौँ। भयो
उहाँ त अझ उहाँले के पनि भन्नुभयो भने
जनताहरूलाई फेरि अर्को, अनि अर्को कुरो के भन्नु छ, त्यो तिनकुनेमा घटना घटेको कुरा हामीले थाहा पायौँ। दुई होइन, त्यहाँ जनधन आगजनीको कुरा भयो। प्रजातन्त्रमा जनताले आफ्नो गुनासो राख्न पाउने अधिकार हुन्छ र आफूलाई मनमा लागेका कुराहरू सभा सम्मेलन गरेर अभिव्यक्त गर्न पाउने सुनिश्चितता होइन प्रजातान्त्रिक व्यवस्थाको मा त्यसले हाम्रो संविधानले प्रत्याभूत गरेको छ। त्यसकारण आन्दोलन पक्षधरहरूलाई दुवै पक्षलाई संयमित भएर धनजनको क्षति नहुने गरी आफ्ना अभिव्यक्ति राख्नलाई होइन अभिव्यक्ति राख्न पाउनुपर्छ भन्ने हाम्रो विश्वास छ। अर्थात् अभिभावकत्व निर्वाह भयो होइन। शेरचन्द ओलीले गाली गरे पनि नेपाली जनता छोरो होइन, तिनकुनेमा आन्दोलन गरे दुर्गा नवराजहरूको पनि नेपाली जनता छोरो र नेपाली जनताको नेपालको नेतृत्व गर्छु भने मान्छेले त्यो यो वादी त्यो वादी हुनलाई एमाले माओवादी र मार्क्सवादी हो र, माओवादी र बिपीवादी हो र, एउटाले अर्कालाई आरोप लाउन अनि केर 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 कराएर बस्न त्यो पाइँदैन।
होइन, 82 साल चाहिँ नेपाली जनताले चाहेको परिवर्तनको वर्ष बनोस्, यादगार वर्ष बनोस्।
परिवर्तन त्यो बनोस्, त्यसको यादगार वर्ष बनोस्। अर्थात् जनता तपाईँहरू उठ्नुहोस्, मलाई लिएर राख्नुहोस्, म न्यु हो, अनि तपाईँ पनि खुसी म पनि खुसी, यी पनि हटे, त्यसो भन्न खोजे
यो चाहिँ के भन्नुभयो के भन्न खोज्या यो चाहिँ? त्यो भन्न खोज्या हो। भनेको 82 साल परिवर्तनको वर्ष बनोस्, यादगार वर्ष बनोस् भनेर भनेको तिम्रो आन्दोलन गर, मलाई लिएर राख, त्यो भन्न खोज्या हो ज्ञानेन्द्र शाहले।
बनोस्। अर्थात् शेरचन्द ओलीको त्यो वैधानिक सामन्तवाद हटोस्, माया गर्ने सामन्तवाद आओस् भने
आफू आउन चाहिरहेछन् होइन त ज्ञानेन्द्र शाह, फेरि फर्किन कोसिस गरिरहेछन् होइन,
त्यो मलाई गद्दीमा राख्नका निम्ति यसरी ज्यानै फालेर आउनुभएकोमा धन्यवाद छ
त्यसो चाहिँ भने हो।
भने। एउटा कुरो गुराँस फुल्याएर उतिस छिटो बढ्या देखेर कविले हो कातिका मुसिरा बेहोर्न जाँदाखेरि मागुरा जालो देखेर होइन, चैतमा जाँदाखेरि वसन्त ऋतुमा जाने बेला ढकमक्क गुराँस फुल्या देखेर उतिसले दोहोरो प्रस्ताव राख्दाखेरि नाइ भने गुराँसले भनेर त्यस पछाडि गएर गुराँसले नाइ भनेको त्यो वेदना सहन नसकेर काल्लाबाट लडेर उतिस भिरा फल्ने छिटो बढ्ने भनेर व्याख्या गर्न मिल्छ कविले। गुराँसको बिहे गर्न गएको हो, उतिस माग्नु गएको हो, अनि माग्नु जाँदाखेरि तँसँग बिहे गरिदिने भनेर हाम फालेर मर्या हो कसले? त्यसलाई कथा उतिसको र गुराँसको कथा यसरी भन्दाखेरि हो क्यारे भन्नुपर्छ भने राजाले ठिक छ मलाई आऊ भन्यो, जहाँ जाँदा पनि मलाई राजा आऊ देश बचाऊ भनियो। देशमा व्यथिति छ, भ्रष्टाचार व्याप्त छ, जनता बाहिर गएको छ, त्यो फिर्ता आउँछ, त्यो फिर्ता आउने वातावरण बनाऊ अनि यो भ्रष्टाचारलाई न्यूनीकरण गरौँ। अब जनताहरूले हो ठिक छ देशलाई खाँचो छ भने हामी नेतृत्व लिन तयार छौँ र जनताले हामीले भनेको कुरो बुझेर सडकमा आएको हुनाले यहाँहरूलाई धन्यवाद। पुग्या छैन, 82 सालभित्र चुप लाएर नबस्नुहोस्, यसलाई लखेट्नुहोस्, मलाई ल्याउनुहोस्, प्रष्ट रूपमा भनेको छ त।
तपाईँले त्यसरी बुझ्नुभयो होइन?
अब बुझ्ने नि भनेकै त्यही हो त, बुझ्ने कसरी मैले?
भनेको ऊ आफै आउन चाहिरहेका छन्। पूर्व राजा ज्ञानेन्द्र शाह
त्यो त त्यो उनले नआउने भएदेखि
भित्री भित्री इच्छा चाहिँ आउने छ उहाँको होइन त भनेपछि।
भित्री इच्छा होइन, उनले इच्छा मात्र होइन प्रकट गरेर आन्दोलनै भइसक्यो त राज्यमा। दुईजना शहादत प्राप्त गरिसक्यो त।
अब जस्तो ज्ञानेन्द्र शाहका कमान्डरहरू अहिले कोही हिरासतमा छन्, कोही नजरबन्दामा छन्, कोही कता छन्, कोही कता छन्, नयाँ कमान्डर खोजी गइरहेका छन् भनेर भन्ने चर्चा पनि राजनीति बजारमा छ क्या।
आउँछ आउँछ त्यो त ए कस्तो चुनावका बेला भोट जोसँग छ त्यस कहाँ जाने हो?
को आउँछ नयाँ कमान्डर भन्नु त?
नेताहरू गएको देखाएको छैन? अर्का पार्टीको मान्छेलाई किनेर लिएर टिको लाएर माल लगाएको देखाएको छैन?
गठबन्धन गर्छन्,
काहीँ गएर किन्दै नगयो भने पनि राति गएर होइन उसै घरमा बसेर अनि त्यो निवेदनहरू यसको भुक्तानी माग्न आएमा नेपाल राष्ट्र बैङ्कबाट तुरुन्त पाइनेछ भन्ने निवेदनहरू कतिवटा निवेदन चाहिन्छ, अर्को थपौँ अर्को थपौँ अरू पनि थपौँ, भयो हजुर पुग्छ अब दिन्छु भने पछाडि हिँडेर चुनाव जित्नु हिँड्छ मान्छे भने अब राजनीति गरेर नेतृत्वमा आउने मान्छेले भोट भए ठाउँ गइहाल्छन् नि।
कमान्डरको खोजीमा छन् ज्ञानेन्द्र शाह उसो भए नयाँ कमान्डरको।
कमान्डरको यी कमान्डर नै निक्लेर आउँछन्, भएका कमान्डर नै आउँछन्, जम्मै मिल्छन् अनि गफ दिने काम नदिनेहरूलाई पनि ब्यालेन्समा राखिनेछ, तिमीहरू चाहिँदैन पनि भनिने छैन, तिनीहरूको भरमा बसिने पनि छैन। यी सबै कुराहरू गरेर परिवर्तनको वर्ष होस् भनेर भनेका छन्। अब अहिलेलाई अल्टरनेट शक्ति त्यही भए होइन, यति हो। अब 21औँ शताब्दीको लिएर आउने हो राज आज्ञा। अब त नारा फेरेर आउनुपर्छ। हामी जस्तालाई भेट्यो भनेदेखि राजा आऊ देश बचाऊ भन्दैनौँ हामीले, त्यस्ता हावा गफ गरेर बस्दैनौँ हामी। होटी ट्याउले आकाश थाम्छ, राजा आऊ मिलेर बचाउँ, राजा पनि आऊ हामी पनि हौँ मिलेर बचाउँ भन्नु पर्यो। हाम्रो राजा हाम्रो देश प्राणभन्दा प्यारो छ होइन, त्यस्ता भनेर बसिँदैनौँ हामी होइन। हाम्रो राजा हाम्रो देश हामीलाई साह्रै प्यारो छ। सबैभन्दा नजिकको सम्बन्ध श्रीमती, सबैभन्दा प्यारी श्रीमती, सबैभन्दा होइन बलियो सम्बन्ध श्रीमती, सबैभन्दा फितलो सम्बन्ध श्रीमती होइन। श्रीमती श्रीमान श्रीमतीभन्दा नजिक कोही छ? छ। अनि दाई भाइलाई राजीनामा दिन मिल्छ? दिदीबहिनीसँगको छोडपत्र बन्छ? बन्छ? बाउको होइन बाउसँग भिन्न भएर बस्न मिल्छ, बाबुआमालाई लिएर गएर वृद्धाश्रममा राखिदिन मिल्छ, राजीनामा दिएर छोडेर हिँड्न मिल्छ? तर श्रीमतीले राजीनामा दिए पछाडि फट सिद्धियो सम्बन्ध, कति फास्ट, जुट बार्नु नि नपर्ने, जुट बार्नुपर्छ, छोड्या पहिको जुट बार्नुपर्छ, पहिले गएको सैनिकको जुट बार्नुपर्छ, पर्दैन। गयो भने पछाडि सकियो भने पछाडि त्यही हो, राजनीति सम्बन्ध त्यस्तै हो
अब जस्तो नि राजावादीहरू चाहिँ जस्तो तिनकुनेको प्रदर्शनमा घुसपेट भयो, मजाले घुसपेट भयो, त्यहाँ तिनकुनेको घरमा आगो लाउने पनि गणतन्त्र पक्षधरहरू सरकारका मान्छे हुन् भनेर भन्थे।
होइन।
राज संस्था पक्षधरहरू। तर केही समय अगाडि एउटा भिडियो बाहिर, त्यो भिडियोमा चाहिँ राज संस्था पक्षधरले नै आगो लगाएको पुष्टि हुने खालको भिडियो बाहिरियो। अब गणतन्त्र के अरे राज संस्था पक्षधरहरूको बोली फेरिए
मलाई म अब के को बोली फेरिनु नि, 15 र 16 गते दुर्गा प्रसाई खराब, 17 र 18 गते सरकार खराब, होइन? अनि अहिले तपाईँलाई यथार्थ भनिदिउँ म, 70% त्यहाँ राजावादी आन्दोलनमा जानेहरू फास्ट ट्र्याकहरूबाट पदा पुग्नका निम्ति पदलुलुप्तहरू छन्। फास्ट ट्र्याक खोजिया के, फास्ट ट्र्याक परिवर्तन भयो भनेदेखि राजा आउँदाखेरि फ्याटै खान पाइन्छ भनेर दौडिने मान्छे छ।
भनेको मान्छे देखाएर
70% 100 कडा 10मा 7, 100 कडा 70 जना। एक दोस्रो, त्यहाँ घुसपेट भएकै हो। एमालेलाई खुब माया गर्नेहरू पनि त्यहाँभित्र छिरेकै हुन्। त्यसलाई त्यो आन्दोलनलाई तुहाउनका निम्ति लागि परेकै हुन्। यिनको अनुहारसहित फोटो आएको छैन। दोस्रो, सरकारले गणतन्त्र पक्ष राज संस्थाका पक्षधरहरूको भिड ठुलो भयो भने देशव्यापी रूपमा परिवर्तनको सङ्केत जान्छ र आफूले छोडेर भाग्नुपर्छ भने पछाडि कुर्सीको रक्षार्थ हो सरकारले आफ्नै मान्छेहरू प्रयोग गरेकै हो, ती पनि थिए।
घुसपेट चाहिँ भएको होइन त। तर त्यही फेरि आगो लगाउनु चाहिँ राजावादी नै देखिए नि।
अनि सुन्नुहोस्, अनि अर्को समूह नि छ त्यहाँ, दुर्गा प्रसाई मन नपराउने तर राजा चाहिने, नेतृत्व राजाले टिको फेरि दुर्गा प्रसाईलाई लगाइदेलान् भन्ने पिर भएको, मना अलिकता कटुता भएको, कोखमा दाँत भएको त्यो समूह त्यसलाई बाँड्न उद्धत थियो।
त्यो चाहिँ कुन समूह हो?
ए चिनिहाल्छ नि मैले यति भनिसके पछाडि जनताले, राजा ल्याऊ देश जोगाउँ भन्ने नल्याउने समूह ल्याए पछाडि त मुद्दै सिद्धिन्छ हो।
राप्रपा? त्यो चाहिँ राप्रपावाला समूह।
त्यो समूह छ, त्यो पनि त्यहाँ घुसपेटिया थियो।
अझै जस्तो बजार कुन समूह छ भन्नु त अर्को?
अनि अर्को एउटा समूह छ, त्यो राजा ल्याएर के हुने, राजा कसरी आउने, राजा आए पछाडि कस्तो हुन्छ, अनि राजा आए पछाडि जिम्मेवारी वडाध्यक्षको पनि लिनु नसक्ने, तर राजा आऊ देश बचाऊ भनेर हिँड्ने त्यो समूह, त्यो अराजक समूह छ एउटा। त्यो समूह सबैभन्दा उच्छृङ्खल त्यही थियो। 64को वाइसिएल जस्तै हो त्यो, हो 80-81को त्यो के अरे रवि लामिछानेको रासोपा जस्तै हो त्यो। अनि त्यहाँ राजाको निम्ति अहिलेको आन्दोलनको राजावादीमा पनि भएको त्यही हो। यो मोबाइला केही आउने बित्तिकै राजालाई विरोध गरे सुन्ने बित्तिकै नेगेटिभ कमेन्ट लेख्ने मान्छे त्यही हो, एजेन्डा छैन। अनि ती व्यक्तिहरू त्यहाँ बढी उच्छृङ्खल भएका थिए। प्रत्यक्ष रूपमा तिनीहरूले नै झगडा गरेका ठाउँमा तिनीहरूकै समूहभित्र घुसपेटियाहरू छिरे। ठाउँ पाउने बित्तिकै सरकारले वर्षाइहाल्यो गोली, लडिहाल्यो जनता।
अब जस्तो मान्छेहरू अहिले के भन्छन् भनेदेखि, जस्तो सरकारले के निर्णय कतातिर सरकार अगाडि बढ्दैछ अरे भनेदेखि धवल शमशेर र रविन्द्र मिश्रलाई छुट्याउने, मुख्य दोषी चाहिँ दुर्गा प्रसाईलाई बनाउने भन्ने कसरत गर्दैछ अरे सरकार। दुर्गा प्रसाईलाई फसाउन कसरत।
त्यो त उसले थाहा पाइसक्यो नि, धवल र रविन्द्र मिश्र राप्रपा भने 1519 जनाको समूह हो होइन। यसले भिड त्यहाँबाट बढी ल्याउन सक्ने होइन। यसले चुनावमा घरमा बसेर राजावादीको भोट लिने हो, यसलाई थुनेर फाइदा के? एक। दोस्रो होइन, परराष्ट्र मन्त्रीले शेरबहादुर देउवाको कान फुकिहालिन्, विदेश मन्त्रीले विदेश विभागबाट होइन, विदेश मन्त्रीले विदेश विभागबाट आएको रे खबर भनेर त्यहाँ फुक्या, भाइ छुटाउनु पर्ने। अनि रविन्द्र मिश्र र उसलाई राजेन्द्र लिङ्देलको बेजत हुने होइन, ठाडै थाहा हुन्छ नि त दुर्गा प्रसाईलाई असफल गराउनलाई राजेन्द्र लिङ्देल लागि, राजेन्द्र ओली पनि लागि परेको थियो भन्ने थाहा हुन्छ। त्यो भएको हुनाले उसले दुईवटा मान्छे माग्ने, अनि यो दुर्गा प्रसाईलाई रवि गाउँ पठाउने होइन, दुर्गा प्रसाईलाई रवि गाउँ पठाउने, धवल र रविन्द्र मिश्रलाई झिकेर ल्याउने। यो यिनीहरूको आफ्नो खेल हो, यिनीहरू त्यो गर्छन्, त्यो गर्दा फाइदै हुन्छ, फाइदै हुन्छ, दुर्गा प्रसाईलाई फाइदा हुन्छ, समय लाग्ला होइन, कानुनी रूपले कोहीलाई के कोहीलाई के हुँदैन है भन्न पाइहालियो। अनि त्यसपछि गएर दुर्गा प्रसाई निक्लिने वातावरण बन्छ। यो सबै हुने भएको हुनाले यिनीहरू खेल्न त यिनीहरू के नखेल्नु नि, यिनीहरूलाई त सातो पुत्लो गएको छ होइन। यिनीहरू अहिले राप्रपाले बहुमत दुई तिहाई बहुमत ल्याउला र राजा ल्याउला भन्ने यिनीहरूको होइन मनपेटमै छैन। राजाको एजेन्डा बोके राप्रपा, त्यसले आयो 14 सिट जोगाउँछै जोगाउँदैन, 14को 4 हात ला छैन बरीलाई भनेर भन्ने बेला आइहाल्यो त्यसको। अब राजावादी भोट जति दुर्गा प्रसाईले खाइदिइहाले होइन, त्यस पछाडि त्यसको मतलब भएन। त्यसपछि अर्को राजा आउने भनेको जनताको आन्दोलनमा होइन, अब यिनलाई दबाब दिन खाले जनता, यिनले लखेटिहाले। त्यसमा पनि यिनीहरूलाई खास त्यति ठुलो डर छैन, तैपनि अलिअलि होस गरेर मात्रै हिँड्छन् त्यो समूहसँग। तेस्रो, यिनीहरू आफैले ल्याउने हो, काउसा टोपी लाउँदैन कसैले। यिनीहरूलाई त काउसो हुन्छ नि त, भ्रष्टाचारीहरूलाई त अर्को निकाय त्योभन्दा माथितिर अर्को पद आयो भनेदेखि त यिनीहरूलाई के हुन्छ, काउसा माला हुन्छ त्यो। अहिले जस्तो खुलेआम कानुनभन्दा 6 फिटमाथि बसेर खान पाइँदैन। त्यसकारण त्यो राजा भनेको यिनीहरूलाई काउसा माला हो। यिनीहरूले आफैले निर्णय गरेर संविधानमा होइन त्यो प्रचण्डलाई भोट हाले जिङ्गाएर पहिलोपटक विश्वासको मत दिए जिङ्गाएर ताली पड्काएपछि राजा आइहाल्यो। त्यो गर्नलाई यिनले काउसा माला लाउँदैनन्। अर्को भने विदेशी सहयोगीले टक्रक लिएर राखिदिने हो। जसले यिनीहरूलाई त्यहाँ पुऱ्यायो त्यसले यिनीहरूलाई निकालिदिन्छु भने सुने पछाडि यिनको सातो पुत्लो गयो
लिङ्गदेनहरूको राप्रपाको
होइन शेरचन्द ओलीकै। अहिले अस्ति के भन्छ, नानी बाउ दाल कुदेर आयो, भक्काको पैसा फिर्दै नलि होइन, पानी किने पैसा हजारको नोट दिए फिर्दै लिन भ्याएन, कुदेर आइहाल्यो काठमाडौँ। राजा ल्याउने भएर म छेउछु भनेर आएको, तातो न भुत्लो सब 15 गतिया घटना घटाइदियो। यहाँ आएर त्यो आन्दोलन दोहोरो नगरे भए, 15 गतेले कार्यक्रम नराखे भए, दुर्गा प्रसाईले 15 गते कार्यक्रम नराखे नि कुरै जुत्दैन थियो, सकिहाल्यो, यो हुँदै हुँदैन थियो। अहिले चाहिँ युट्युबमा दुर्गा प्रसाईले राजा त आए आए भन्थे, हामी हो हो भनेर लाइक कमेन्ट गर्थ्यौँ, ठिक्क हुन्थ्यो, मान्छे मर्दैन थियो। त्यहाँ राजेन्द्र ओली गएको भए त्यो बेला राजनैतिक बेला हुन्थ्यो, वर्षाउन पाउँदैन थियो। राजाले किनिदिए अश्रु ग्यास, राजाले किनिदिए अश्रु ग्यास हाने त हो नि, यिनको त हुती भयो पो किन्नलाई। राजाले कुर्सी जोगाउनलाई 65 सालमा किने अश्रु ग्यास त्यही यहाँ खनाइदिए हो राजावादीहरूलाई होइन। अनि त्यसपछि गएर यिनीहरूको त्यो हुँदैन थियो, त्यो पाउँदैन थियो, त्यो पनि घट्नु भनेपछि यिनीहरूको सबैको मिलीभगत how to कमाऊ, कमाएको जसरी भयो भने जोगाऊ भन्ने मूलभूत उद्देश्यका साथ यो नारा लाएर यी गाँडेतन्त्रहरू, वैधानिक सामन्तवादीहरूको समूह अहिले लागि परेको छ, नवसामन्तवादहरू।
नाराका साथ हुन्छ। आजलाई चाहिँ कुराकानी यति गरौँ, समय दिनुभयो, धेरै धेरै धन्यवाद।
हस्त नमस्कार।